है, यो चाहिँ क्याट्रिन योम्प स्टार्ट पोइन्ट र फिनिस पनि हो। अझै गेट खुल्ला भएको छैन, हामी आइपुग्यो। यहाँ चाहिँ काम गर्नेहरूले गर्दैछ चाहिँ। 3 बजी गेट खोलिदिन्छु भनेको थियो यार, छिटो आइएछ नि त। ल, यो चाहिँ अहिले क्याट्रिन योमको फिल्डमा त हामी होइन, अब एकछिन रेस्ट गर्नु खोजेको, यहाँ अलिकति टाइम लाग्यो, हामी छिटो बस्यौँ कि, त्यही भएर यो कति कति माइलको होइन स्टार्ट पोइन्ट के केहरू यहाँ छ है क्याट्रिन योम। अब यहाँ यसो के के मेला लाग्ने रहेछ, त्यस बेलुका चाहिँ रमाइलो हुन्छ होला, अन्त दिउँसो पनि रमाइलो हुन्छ होला। हामी पनि छिटो आएको छ, तर छिटो त के हुनु होइन, दिएको टाइम नै हो नि हामीलाई त। यहाँ हाम्रो भाइहरू यहाँ छ, चट्टै क्याट्रिन योम आयो। अब झ्याप्प यहाँ भोलि बिहान आएर फेरि 54 माइल्सको ट्याब हान्ने हो। ठिकै हुनुपर्ने। यस्तो मजाको रहेछ भाइहरू चाहिँ च्याप्ट घुम्दै फिर्दैछ है। बस यो पछाडिको एरियामा चाहिँ अहिले चाहिँ तिमीलाई देखाउँदैछु होइन, यो चाहिँ सबै क्याम्पिङ गर्ने ठाउँ हो होइन। यहाँ लेखिरहेको छ क्याम्पिङ भनेर। यहाँ चाहिँ जति पनि यो योमर्सहरू हुन्छ, उनीहरू चाहिँ यहाँ आएर क्याम्प गरेर आज राति सुतेर भोलि बिहान उठेर अनि कुद्न जान्छ। तर हामी चाहिँ अनफर्चुनेटली यहाँ बस्दैनौँ है, हामी चाहिँ स्ट्रेट डाइरेक्टमा जाने हो। यहाँ चाहिँ मजाको छ, टेन्टहरू बनाउनु पछाडि चाहिँ यहाँ देख्न सकिने चाहिँ यहाँको अब काम गर्ने टोलीहरू होला नि त होइन, तर मान्छेहरू चाहिँ एक हप्ता अगाडिदेखि नै आएर यत्रो यो बिल्ड गरेको रहेछ है। ल, यस्तो देखिन्छ ल।
Whether this is your first, second, third, or 13th like mine, you are all very. And if you are a visitor to Scotland for the very first time, there's something you definitely want to get.
Right, okay, यहाँ चाहिँ मेरो फेभरेट ठाउँ हो होइन, आफ्टर फिनिस यहाँ आएर भोलि च्याट्ट इन्जोय गरेर बेहोस भएर अनि जाने हो।
And maybe a midget as well. I would definitely wholeheartedly recommend that you get that.
यस्तो रमाइलो हुँदैछ। अझ मान्छे आएको छैन कि, हामी अलिक छिटो भयो है, त्यही भएर।
So please come on over to see Craig Don, and I love it that you're being as hopeful as I am, that we've got the sunglasses as well.
भिडियोमा परिन्छ होला यहाँ।
We've got everything covered, really, haven't we? Everything covered.
आमामा, रोस्टेसन लागेको थियो। र के हुँदैछ हाम्रो भाइहरूको रोस्टेसन हुँदैछ यहाँ सबै। मेरो त फर्म भरिसक्यो। ल, अब त यहाँ त गुडी ब्याग्स, टी सर्ट्स।
Open your number and fill in the details on the back.
यस्तो रहेछ नि त यहाँ त होइन।
Easier than 6 o'clock tomorrow morning.
पायो टी सर्ट नाकमा? कुन साइज ल्यायो? मिडियम?
तर एकचोटि ट्राई गर्नु।
ए, मैले मिडियम लानु पर्ला यार। म चाहिँ मिडियम टी सर्ट लिन जानु पऱ्यो। हेरौँ कस्तो हुन्छ। Can I have medium, please? T shirt लगाएर चट्ट है, यमको। Is that the medium one?
Medium?
Yes, thank you. I'll try this one. Yeah. ल, ल्याऊ, मिडियम ट्राई गर्छु नि क्या, कत्रो रहेछ।
You don't want an extra small.
Extra small भन्दैछ त भाइले यार। मिल्यो? ल, ल, क्याट्रिन यमको टी सर्ट पाइयो है। अब मैले मिडियम गरेको। के हुन्छ होला है? Yeah. Goodie bag, Katherine Young, let's go. ल, यो चाहिँ झोला पाएको, झोलाको भित्रको सामानहरू चाहिँ यत्रो दिँदो रहेछ है। यो सानो मोजिनेट, जेलहरू, बिस्कुट्स, चक्लेट्स होइन, टेन्टहरू, क्याट्रिन यमको। खै देखाउ त सन्जय। ए, योपालिको सर्ट चाहिँ हाम्रो यस्तो छ है। अब यो लगाएर भोलि कुद्ने हो। म्याप यहाँ दिइरहेछ। स्टार्ट र फिनिस पोइन्ट। नाम पढ्न कति गाह्रो हो यो त फेरि यार। यो झोलामा यस्तो पाएपछि छ्याट्ट भोलि कुदिन्छ है।
7 o'clock tonight, we will be requiring each and every one of you to be here in the event village. To hear the all-important safety announcements, whether this is the first time or maybe your fifth time or seventh time, or it doesn't matter how many times you've been here before taking on the Cattenom Yomp, bronze, silver, gold, really important that each and every one of you will be where the speakers are so that you can hear.
कसो भएछ नि त ग्लासले गर्दा क्या?
So that you can hear all the important safety information, which will be at 7 o'clock tonight.
ल, मैले चाहिँ हानेर जस्तो पाएँ होइन, अब लाक्पा भाइले हान्दैछ होइन, पाएको कस्तो हुन्छ। या, लाक्पा भाइले हान्दैछ है। दामी, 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 दामी। आमामा, स्पिडमा। दामी, दामी, दामी। हो, त्यही ठाउँमा हान, त्यही ठाउँमा हान। आमामा, पुरै भ्याइदियो। आमामा, राम्रो हान्यो। ढुट्टो बनायो। वाटर बोतल लानु पर्ने रहेछ है, दामी छ नि। या, प्राइज पाएँ। ल, वाटर बोतल, Army be the best. ल, लाक्पा भाइ र मेरो चाहिँ यो चट्ट वाटर बोतल है, यहाँ च्याट्ट ए आर्मीको। ल, बधाई छ है, तिमीले गर्दा मैले पनि पाएँ है। अब नेक्स्ट इयरको सुटिङ तिमीलाई म लान्छु है। अब ओआइसी मै होला लाइकली। ल, त्यस्तो रमाइलो भयो यहाँ एकछिन है, चट्ट आएर दियो। ल, त्यहाँ यमको टोलीहरूले च्याट्टै है सुरु भयो। हाम्रो यहाँ हाई स्कुल होइन यो, चट्टै खाने हो। दुइटा हुँदैछ हाम्रो दाजुभाइको डाइट। यति खाएपछि भोलि च्याट्टै फ्री डाइट हो यो। डबल ग्लास यहाँ। ननिस्केर होला। Thank you. ल, चियर्स, भाइलाई। Nice one. ल, क्याटोनियममा चाहिँ यस्तो रमाइलो हुँदैछ है। यहाँ कता कताको देशकोहरू आएर गीत गाएर है।
Греблі шумлять верби, що я насадила. Нема того козаченька, що я полюбила.
ल, यहाँ हाम्रो चाहिँ पाइप एन्ड ड्रमहरू चाहिँ अब यो डिस्प्ले गर्न रेडी हुँदैछ है। इन नेक्स्ट 5 मिनट्समा यिनीहरूलाई चाहिँ हाम्रो चाहिँ चट्ट आएर हल्का उनीहरूको डिस्प्ले देखाउँछ है लाइभमा। क्याटोनियममा आएर है, सबै खाने हो।
Cool links, beautiful documents that were produced. There's a lot of information that it's going to make your weekend much easier. So please take time to find that information and read it, okay? That will just help you. Right, let's crack on here. So which direction are we going?
No idea.
Good, okay. Little bit vague. So we have to help you guys out with the route. We've put about 500 of these arrows. I don't know if you can all see them. You'll get to know them pretty well. 500 of these arrows. If you see another arrow, which you won't, don't follow it. And if you haven't seen one for a while, you've gone the wrong way, okay? 11,000 people have done the Yomp. Please don't be the first person to get lost, okay? So if you haven't seen one, as you get round the route, as you get more tired, people will walk past these. The head is down, might be raining, who knows, and you can miss an arrow. But if you haven't seen one for a couple minutes, well, maybe sort of 5, 10 minutes, you've gone the wrong way, okay? We also cyalume the route at night, so the night sections, you'll see these glow sticks. So again, be looking out for those, okay? You'll all know the distances. Dougie's ran through that. I'm not gonna run through that. You should know what distance you're doing.
Yeah, if you got any questions, come up and speak to me. I can help you out with that.
It's on his face, it's all here for you. Who's here with you looking after this brilliant area?
I think I will make lots of friends, those who are the young people,
Are they trustworthy?
Within this
I'd say so.
Maybe I'll come back for that later on and see if you still say the same. Yeah.
ल आज भाइहरू चाहिँ खै स्कटल्यान्ड घुम्ने भन्दै थियो एडिनबरोमा, खुट्टा त हालत त त्यस्तो छ त, यसरी हिँड्छ तिमीहरू। यता चाहिँ ठिकै छ है, लाखो भाइको
राइट जुत्ता लिएर आएछ।
त्यो पनि टार्मेकमा होइन। ल बिचरा सौगत गयो, निकै खुट्टा गएको। हामी कति 3 2 5 म यहाँ छु, मर्निङ ढुङ्गो दुखिरहेको छ तर त्यो ठिकै छ, चलिरहेको छ। अब हिँड्ने है स्कटल्यान्डको भिजिट।
टार्मेक ओह्रालो।
ओह्रालो। राइट, अहिले हामी चाहिँ यहाँ स्कटल्यान्डको यो क्यासल्समा आएको होइन, घुम्दै घुम्दै हिजो चाहिँ दुःख पाइयो, आज चाहिँ यसो रमाइलो गरौँ भनेर आएको। यहाँ एडिनबर्ग क्यासल चाहिँ यहीँ माथिको हो, यस्तो छ होइन। हामी चाहिँ त्यसकै तल तल हिँड्दैछौँ। तर वेदर चाहिँ खासै राम्रो छ होइन, यतिको चाहिँ ठिकै हो। अब यसो बिस्तारै भर्खर छेउछाउमा जान्छौँ, त्यहाँ गएर चाहिँ माथि नै जाने भन्ने कुरा आउँदैछ। अब मिल्यो भने माथि जान्छौँ, होइन भने चाहिँ यहाँ तलबाट यसो घुमेर लास्टमा चाहिँ त्यही हो, गयो खाना खायो, रमाइलो सक्यो। तर बाटो चाहिँ हाम्रो छोड्दै चाहिँ ए घुमतिर कहाँ कहाँ घुम्नु, कति घुमिरहेको भएर पनि छ नयाँ ठाउँमा घुम्न जान्थेँ म, अब धेरै पनि यहीँ त हो भनेर ठिकै छ भनेर छोडिदिएको है। यस्तो छ। तिनजना खङलङ खङलङ गरेर हिँड्दैछ। एडिनबर्ग क्यासल चाहिँ यहाँ अगाडिको, यहाँबाट हेर्दाखेरि यस्तो देख्छ। जस कोही आउनु भएको छैन, आउनु मन लाग्छ भने चाहिँ आउँदा हुन्छ है। अनि यो अगस्तमा चाहिँ एडिनबर्ग ट्याटु हुन्छ यहाँ, समरको टाइममा दामी हुन्छ। यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा होइन घर बनाएर यहाँबाट चाहिँ पहिला गरा बारुद हान्थ्यो ब्रिटिस सरकारले। ल हामी चाहिँ अहिले यो एडिनबर्ग ट्याटु हुने ठाउँको होइन इन्ट्रान्समा आएको छौँ। यहाँ पुरा डिस्कस हुँदैछ कता कता आयो भनेर। अब भित्र एकछिन छिर्नु पर्ला होइन, त्यहाँ चाहिँ त्यो क्यासल चाहिँ अगाडि छ, त्यो हेर्नु पर्ला। अनि त्यहाँबाट झट्ट फर्किनु पर्ला। यो तल हेऱ्यो भने चाहिँ यो बाटो चाहिँ हामी आउने हो, तर हामी चाहिँ यो बाटो आएको हो कि, तर जाने चाहिँ त्यही माथि नै हो। अब एकछिन जाने। अनि यो मेरो पछाडि पर्ने चाहिँ यहाँ चाहिँ यो टार्टनको पक्का यो चाहिँ यहाँ देख्न सकिन्छ होइन, टार्टन वेभिङ मिल। अनि एक्सप्रेस होइन यहाँ चाहिँ पक्का कसरी प्रड्युस गर्छ यिनीहरूले होइन भनेर चाहिँ यहाँ देखाउँछ भित्रपट्टि। अनि किन्न पनि पाउँछ। अनि यसको यो तल साइडमा गयो भने चाहिँ यहाँ विस्की सुस्की छ क्या, यहाँ मैले अलिकति जुम गरेर देखाइदिन्छु है। विस्की एक्सपिरियन्स गर्नु मिल्छ यहाँ पनि। विस्की फ्याक्ट्रीमा गएर चट्ट हेर्नु मिल्छ। अनि यसको यहाँ चाहिँ यो चाहिँ के भयो, टार्टनको पक्का नाम चलेको टार्टन चाहिँ यहाँ पाउँछ। गर्दाखेरि यस्तो छ, तर अहिले म चाहिँ अलिकति हावा चलिरहेको छ है, त्यसले गर्दा चिसो भइरहेको छ क्या। यहाँ बाहिर पर्खिरहेको छ। ल अब यता जाउँ, let's see. यहाँ दिइरहेको छ है। यस्तो छ है। हामी यहाँ भर्खर यो एडिनबर्ग क्यासल यहाँबाट आएको होइन। अनि यो चाहिँ अब मेन आइपुग्यो छ्याट्ट यता आयो। यहाँ पाइपहरूले टक्क पाइप लगाइरहेको छ होइन आइल्यान्ड। अब यस्तो छ स्कटल्यान्डमा होइन, रमाइलो छ नि हो। र आज चाहिँ अघि भर्खर पानी पर्दा जस्तो भइरहेको थियो, तर अहिले चाहिँ उज्यालो भयो। यस स्कटल्यान्ड आएर यसो हल्का रमाइलो गरेको मात्रै हो। उसले बल्ल पाइप मिलाउँदै रहेछ। अँ, पर्फेक्ट भएको छैन उसको अझै। यहाँबाट तल पऱ्यो, अल जानु मिल्छ फेरि। अनि यो साइडमा हेऱ्यो भने चाहिँ सट्ट फेरि एडिनबर्ग क्यासलको एरिया हो क्या यो चाहिँ।
सेट हुँदैछ।
हाम्रो दुईजना भाइहरू यहाँ आउँदैछ होइन, भर्खर हिजो अब क्याटनियम सकाएको, आज चाहिँ यो एडिनबरो घुम्ने आएको बिचरा यहाँ हेर त त्यहाँ यो हिँडाइमा के डिफ्रेन्स देख्छ हो? बस कडा छ। ओ राम्रोसँग हिँड्न न हौ, के साह्रो हो? अच्छा। ल अब हामी चाहिँ यहाँ खास चाइनिजमा जान लागेको हो होइन। यहाँ चाहिँ हाम्रो बफेट छ भन्दैछ, यो भाइले रोजेको त्यहाँनिर हो, त्यहाँ गएर चाहिँ चट्ट चाइनिज खाइन्छ। अनि भेज पनि भयो होइन। यतापट्टि यो क्यासल देखाइरहेको छु, यहाँ चाहिँ सर खाना खाएछ गइन्छ है। यहाँ अलिकति कन्फ्युज भएर हेर्दैछ। क्यासल त त्यही त हो नि, त्यो बिचमा देखिरहेको छ नि त होइन। हो यसको दाहिने देखेको थियो। अब हामी एकछिन चट्ट जान्छौँ, खानासाना खायो, त्यहाँबाट यो हाम्रो स्कटल्यान्डको भिजिट अनि यो क्याटरनियम भन्ने ट्राम डिस्ट्रिक्ट चाहिँ यहाँ आएर आउनुपर्छ है। गर्दाखेरि चाहिँ अब अर्को भिडियोमा भेटौँला। हाम्रो यो क्याटरनियमको सकाएपछि चाहिँ यस्तै हिँड्दैछ भाइहरू टाउनमा चाहिँ। कति ज्यानमा दुःख भए पनि घुम्ने भनेपछि त यस्तो हुन्छ नि त केटाहरू। अझ यहाँ हामी चारजना मात्रै छौँ, चारजना भाइहरू त खै कतातिर छ, जस रमाइलो छ। मिलन गुरुजी हिजो 10 के हान्छु भनेर मलाई पुरा फसायो, भरे आयो 10 केमै सक्यो, झन्डै 8 के मात्रै हाने हामीले होइन। जस रमाइलो भएको छ। त्यस केटाहरूलाई झुक्काएको आफै झुक्कियो होइन, तर अहिले त ठिकै छ सबैजना। मेन त्यस्तो भयङ्कर इन्जुरी त छैन, नर्मल हो त्यो, अलिअलि त दुखिहाल्छ नि त्यत्रो हिँड्दाखेरि त। 90 प्लस हिँडेको हामी यार, अनि 24 घन्टाभित्र भनेको हामीले 20-21 घन्टामा भ्याइदिएको, त्यो पनि 10 किलो प्लस बोकेर है। अहिले चाहिँ यहाँ चट्ट खाएर अनि जाने हो। अहिले चाइना रेड यहाँ आउँदैछ, यो दुईजना भाइले लिड गर्दैछ। ल अहिले चाहिँ हामी यो चाइनिज रेस्टुरेन्टमा आएको होइन। यसो हेर्दा त दामी छ त, यसरी हेर्दा हेर्दा अब यहाँ सर यो बफेट हो होइन। अब यो बफेट सफेट खाएपछि बल्ल गइन्छ है। ल मेन चाहिँ सी फुड छ कि छैन कि त्यो हो। म त फेरि सी फुडको पक्का फ्यान हो। ल ए अघि भाइहरू त अघि आइसकेको रहेछ। ल चट्ट केटाहरूसँग बस्ने, खाने, जाने हो। किङ प्राउनै किङ प्राउन खाने भयो आज, डरै खाने हो होइन। किङ प्राउनको प्राउनहरू त अझै हुनुपर्ने। यो चिकन ठिकै छ। के छ अरू? यहाँ त कोल्ड ड्रिङ्क रहेछ, मोमोसँग पनि रहेछ है, दामी रहेछ। चिकन रहेछ अरे, अहिले आएर हेर्नु पर्ला। ल खानुपर्छ अब। अब योहरू त सबै खाना आउनुपर्छ। ल सुरु हो। खै त सी फुडहरू कहाँ छ? पिज्जाको लाइन रहेछ होइन। मलाई यो भेजिटेबल साह्रै मनपर्छ कि। कोन भेजिटेबल डल्लो भयो होइन, यो खाइँदैन, यो अघि मैले टिपिहालेँ होइन, यति बस्यो अब। ल खाना चाहिँ आमामा सलमन रहेछ होइन, यो खाना आइन्छ। किङ प्रन रहेछ, मसल्स रहेछ, यता के छ? या ल स्टिम राइस, किङ प्रन। ल मेरो फेभरेट लाइन यो रहेछ है, म चाहिँ यहीँ आएर खान्छु अब। यो चाहिँ मिठो हान्नुपर्छ अब। ल अहिले हामी चाहिँ यो इङ्ल्यान्ड र स्कटल्यान्डको बोर्डरमा हो होइन। हामी चाहिँ के अरे आउँदाखेरि भन्नाले उता स्कटल्यान्ड जाँदाखेरि चाहिँ यता खिचौँ भनेको, अलि हतार भएर खिचेको थिएन। अनि त्यही भएर अब आउँदाखेरि त टाइम छ नि त इनफ होइन। क्याटरिङम सकाइयो, दुःख पाइयो, अनि आज इन्जोय गर्ने भन्दै फर्किँदाखेरि चाहिँ चट्ट यहाँ यो बोर्डरमा फोटो खिच्ने भाइहरू यहाँ पुरै यो फोटो सर्ट हुँदैछ यिनीहरूको होइन। अब यो चाहिँ जुन अब फेमस ढुङ्गा देखिन्छ होइन। अहिले चाहिँ हामी इङ्ल्यान्ड साइडमा छौँ है। म उता गएन, अब यो चाहिँ स्कटिस बोर्डर भयो, उतापट्टि चाहिँ इङ्ल्यान्ड के अरे यता इङ्ल्यान्ड, उता चाहिँ स्कटल्यान्ड, त्यता पनि त्यही ढुङ्गा छ। यसरी गएपछि यहाँ सर फेरि अर्को साइडमा देखिन्छ। पुरा पोज हुँदैछ है। हिजो अस्ति दुःख मन भएको आज चाहिँ पुरा इन्जोय हुँदैछ। यताबाट चाहिँ फेरि यो ढुङ्गामा चाहिँ यहाँ चट्ट इङ्ल्यान्ड छ है। नर्मल हाइवेबाट आउँदाखेरि चाहिँ यस्तो योहरू देख्दैन, नर्मल त्यो बोर्डमा मात्रै लेखेको हुन्छ कि welcome to England अनि welcome to Scotland भनेर। यो चाहिँ टुरिस्टको लागि चाहिँ अलिकति साइडबाट बनाएको बाटो हो, त्यही भएर मान्छेहरू चाहिँ प्रायः समरमा चाहिँ एकदम बिजी हुन्छ यहाँ फोटो खिच्नको लागि मात्रै। अब त्यो हाइल्यान्डर अनि सपहरू पनि छ त्यहाँनिर। हाम्रो हाइल्यान्ड पाइप्स बाजाले त्यहाँ होइन, स्कुलमा झर्न चाहिँ हावा नलागेको भएर चाहिँ आज त्यति साह्रो फरफर भइरहेको छैन। अनि सेम ढुङ्गा त्यहाँ पनि छ। ल यहाँ भाइहरूले गिफ्ट किन्दा किन्दा पनि है पाइप पनि यहाँ बजाएर भिडियो सिडियो ट्याक्क दामी देखेछ उसलाई त, सुहाउँदो पनि रहेछ नि त फेरि। ए ल दामी देखेछ, well done.
Thank you. I'll give them a small.
बाजाले हाम्रो लागि चाहिँ पाइप बजाइदिन्छु भन्थ्यो है। Yes, thank you. दामी दामी।
Yes, I've been playing since I was 8 years old.
Wow.
Yeah. Now
छ है। यो चाहिँ यहाँ अन्त छ। अब हामी चाहिँ यति गरेपछि चट्ट गइन्छ। त्यहाँदेखि मेरो चाहिँ यो होल उसको भिडियो चाहिँ इन्डेक्स भयो है। ल गुड लक।